सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
2, 1, 0.
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणी अन्तर्गत आज मंगलबारको इन्द्रेणीमा विज्ञान तथा प्रविधिका विविध विषयवस्तुको साथमा सुनिता उपस्थित भएको छु। हामी आजको कार्यक्रममा नेपालको पहिलो नेपाली स्याट 1 नामक भू उपग्रह अर्थात् स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपण गर्ने नास्टका वैज्ञानिक हरिराम श्रेष्ठसँग गरिएको अन्तरङ्ग कुराकानी तथा रोचक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। श्रोता, कार्यक्रम सुरु गरौँ नास्टका वैज्ञानिक हरिराम श्रेष्ठसँग गरिएको अन्तरङ्ग कुराकानीको सम्पादित अंशबाट। तपाईँले सेटेलाइट वा रकेट प्रविधिमा जुन काम गर्न थाल्नुभयो होइन, यही सेक्टरमा जाने भनेर चाहिँ कसरी सुरु गर्नुभयो?
म चाहिँ मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ गरेँ र म नास्टमा चाहिँ आबद्ध भइसकेपछि स्याटेलाइट कम्युनिकेसन पढेको पनि पढेको होइन नाताले अनि नास्टबाट फेरि स्टडी लिभमा पनि पढ्न जानुपर्ने मेरो पालो पनि सँगै आएको बेलामा ठ्याक्कै नेपाली स्याट वानको प्रोजेक्ट गर्ने वर्षरी अन्तर्गत भनेर जुन जापान सरकारको मेक्स स्कलरसिपमा चाहिँ एप्लाई गर्नु भनेपछि मैले त्यो अवसर पाएको हुनाले चाहिँ खास म फोकस चाहिँ पछि स्याटेलाइटमा चाहिँ फोकस भएको हो।
त्यो स्याट 1 प्रोजेक्टको तपाईँको अनुभवको बारेमा बताइदिनु। त्यो नेपालको पहिलो प्रोजेक्ट थियो होइन, अन्तरिक्षमा पहिलोपटक नेपालले स्याटेलाइट पठाउन सक्यो दुई नेपाली युवाको कारणले गर्दा। त्यो अनुभव चाहिँ कस्तो रह्यो?
त्यो चाहिँ 2 वर्षको फेजमा चाहिँ हामीले नेपाली स्याट 1 बनाउँदाखेरि चाहिँ हामीले एकदमै यो जिरो लेभलबाट के पनि हामीले नजानेकै अवस्थादेखि नै हामीले अब पुरै जाने एउटा साइकल चाहिँ हामीले लर्न गर्न पायौँ त्यो 2 वर्षको अवधिमा। मतलब यसको कस्तो भने हामीले यो सुरुको पेलोड के राख्ने स्याटेलाइट भनेदेखि त्यसको डिजाइन डेभलपमेन्ट र त्यसको चाहिँ टेस्टिङ फेसिलिटीहरूमा कसरी टेस्ट गर्ने र लन्च गर्नुभन्दा अगाडिसम्मको सबै प्रक्रियाहरू चाहिँ हामीले चाहिँ त्यो ल्याबमै बसेर काम गर्ने जुन अवसर पायो त्यसले चाहिँ एउटा के स्ट्रङ मोटिभेट के गर्यो भने सानोबाट हामीले अब ठुलोमा ठुलो स्याटेलाइटहरू पनि सरकारले बनाएको खण्डमा चाहिँ हामीले चाहिँ यो स्याटेलाइट बनाउन सकिन्छ, किनभने प्रोसेस साइकल एउटै हो सबैको र यो डिजाइन डेभलपमेन्ट कसरी गर्न सकिन्छ र त्यसले लर्न गरेको कुराहरू चाहिँ हामीले टेक्नोलोजी ट्रान्सफर कसरी गर्ने न्यू जेनेरेसनलाई भन्ने कुरा पनि त्यो प्रोजेक्ट अवधिभर हामीले सिकेको हुनाले चाहिँ एकदमै राम्रो एक्सपिरियन्स रहेको छ र त्यही कुरालाई नै अहिले नास्टमा आएर चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ परिकल्पना नै साथ काम गर्दैछु अहिले म।
नास्टमा अहिले पछि जोडौँला म होइन, अहिले चाहिँ यो स्याटेलाइटको चाहिँ जुन स्याट 1 को अन्तरिक्षमा पठाउनु भयो त्यसको अवस्था चाहिँ के छ अहिले? त्यो स्याटेलाइटले चाहिँ काम गरिरहेको छ कि छैन?
तत्काल चाहिँ छैन म्याम, त्यो चाहिँ 27 महिना चाहिँ हामीले 2019 को अप्रिल 17 भनेपछि वैशाख 2076 को वैशाख 5 गते हुन आउँछ। त्यतिखेर हामीले लन्च गरेपछि त्यो चाहिँ 27 महिना लो अर्थ अर्बिटमा चाहिँ रोटेट गर्यो र हाम्रो मिसन पेलोडहरू हामीले चाहिँ लगभग सम्पूर्ण मिसनहरू चाहिँ सक्सेसफुल्ली चाहिँ रिट्रिभ गऱ्यौँ र त्यसपछि त्यो चाहिँ त्यहीँ त्यो फ्रिक्सनले गर्दाखेरि त्यो एटमोस्फेरिक लेभलमा आउँछ, त्यो बिस्तारै त्यो माइक्रो ग्राभिटीले गर्दा झर्दै त्यो 2 वर्षको अवधिमा चाहिँ एकदमै तल आइसकेको थियो र त्यो 3 महिना चाहिँ एकदम फास्ट आएर त्यो फ्रिक्सनले चाहिँ त्यही जलेर त्यो त्यहीँ सिद्धिसक्यो, त्यो चाहिँ डिके भइसक्यो स्पेसमा। त्यो बर्ड प्रोजेक्ट चाहिँ नेपाली स्याट वान चाहिँ अहिले तत्काललाई चाहिँ छैन, त्यसमा चाहिँ छैन त्यो अहिले।
अघि तपाईँले जापानमा पढेको कुरा चाहिँ यहाँ आएर मैले अहिले प्रयोग गर्दैछु भन्ने हुन्छ, र कुन काममा कसरी प्रयोग गरिरहनु भएको छ र यसमा नास्टमा बसेर चाहिँ कतिको गाह्रो सजिलो भइरहेको छ?
तत्काल अब म नेपाल फर्किसकेपछि हामीले चाहिँ अन्तरिक्ष अनुसन्धान केन्द्र भन्ने चाहिँ प्रविधि संकाय अन्तर्गत नास्टमा चाहिँ हामीले एउटा ल्याब इस्टाब्लिस गरेका छौँ र युनिट पनि रहेको छ। यस अन्तर्गत रहेर चाहिँ अहिले हामीले मुनाल स्याटेलाइटको पनि अब प्रक्षेपण गर्ने इन्डियाबाट चाहिँ भन्ने चाहिँ त्यो तत्परमा छौँ र हाम्रो भएको ग्राउन्ड स्टेसनलाई हामीले चाहिँ मेन ग्राउन्ड स्टेसन बनाएर नेपालमै बनेको जस्तै मुनाल स्याटेलाइट भयो एउटा, अर्को सिल्भर 2 स्याटेलाइट र अन्य अरू अब ओरियन स्पेसले पनि बनाउन लागेको स्याटेलाइट भयो एज अ मेन ग्राउन्ड स्टेसनको रूपमा यसलाई अगाडि बढाइरहेका छौँ। त्यो चाहिँ डाटा सेन्टरको रूपमा हामीले चाहिँ स्याटेलाइट कम्युनिकेसन चाहिँ सुरुमा गर्नलाई चाहिँ यसलाई बनाइरहेका छौँ भने त्यस्तै गरेर नास्टमा अहिले हामीले चाहिँ पेलोड डिजाइन बनाउने स्याटेलाइट ठुलो स्याटेलाइटको लागि हामीले जस्तै पुल्चोकमा पढिरहनु भएका एरोस्पेस डिपार्टमेन्ट र इलेक्ट्रोनिक्स डिपार्टमेन्टका विद्यार्थीहरूलाई चाहिँ पेलोड डिजाइन डेभलपमेन्टमा हामीले सहयोग गरिरहेका छौँ। त्यो चाहिँ अब भविष्यमा हामीले पेलोडै बनाउने एउटा भनेर सोचेका छौँ भने त्यस्तै गरेर अन्य क्षेत्रमा रकेटमा पनि हामीले म्याक 24 अर्बिटरसँग मिलेर उहाँहरूको चाहिँ डिजाइन डेभलपमेन्ट र अहिले ग्राउन्ड टेस्टको फेजमा काम गरिरहेछौँ। सँगसँगै अब हामीले चाहिँ एरोस्पेसका विद्यार्थीहरू र स्पेसमा इन्ट्रेस्ट हुनुभएका विद्यार्थीहरूलाई चाहिँ थेसिस इन्टर्नहरू पनि गराइरहेछौँ। साथसाथै अहिले चाहिँ अब हामीले जिपिएससँग जोडेर ट्राफिक कन्जेसन मोनिटरिङको कामहरू र अर्थ क्विक अर्ली सिस्टममा पनि काम गर्न सकिन्छ भनेर त्यसको चाहिँ प्लानमा छौँ म्याडम, तत्काल सुरुमा चाहिँ।
यति धेरै प्रोजेक्टहरू गरिरहनु भएको छ होइन, तर बेसिक क्वेसन भनौँ न, धेरैलाई लाग्ने चाहिँ स्याटेलाइट चाहिँ किन पठाउने, त्यसको चाहिँ उपयोगिता के हो भन्ने पनि छ होइन, यत्रो करोडौँ खर्च हुन्छ।
अब हामीले अब स्याटेलाइट चाहिँ किन पठाउनु पर्छ भन्दाखेरि चाहिँ अब हामी जस्तो एकदमै डिजास्टर भर्नेबल कन्ट्री भयो नि त, अर्थक्वेकदेखि लिएर फ्लडको भयो, ल्यान्डस्लाइडहरूको विभिन्न किसिमको क्षेत्रमा चाहिँ हामी एकदम यो प्रकारको समस्याहरूमा एकदमै दिनदिनै ग्रसित छौँ। र यसको लागि चाहिँ हामीले अब अगाडि चाहिँ समस्या समाधान गर्नको लागि स्याटेलाइटको डाटाहरूले चाहिँ कसरी काम गर्छ भन्दाखेरि त्यो घटना घटिसकेपछि एकदमै क्विक रेस्पोन्स कसरी गर्ने भनेर त्यो डाटा एनालाइसिस गरेर हामीले एकदमै पत्ता लगाउन सक्छौँ। त्यस्तै गरेर अर्ली वार्निङ सिस्टममा पनि स्याटेलाइटको डाटाबाट हामीले चाहिँ त्यसलाई पनि कन्ट्रोल गर्न सक्छौँ र मोनिटरिङहरू गर्न सक्छौँ, त्यो भयो। त्यस्तै गरेर स्याटेलाइट छोटो अब कुनै जस्तै फर इक्जाम्पल कम्युनिकेसन प्रोग्रामको लागि भयो, ब्रोडकास्टिङको लागि भयो, विभिन्न किसिमको क्षेत्रमा चाहिँ स्याटेलाइटको यी प्रयोग हुने भएको कारणले गर्दाखेरि चाहिँ अब यसको अझ अब यो आगामी दिनहरूमा चाहिँ यसको उपयोगिता एकदमै बढी हुनेछ। किन भन्दाखेरि कम्युनिकेसनको सेक्टर भयो, ब्रोडकास्टिङको कुराहरू भयो, डाटाहरूको कुरा भयो होइन, अनि एप्लिकेसनहरूमा रिमोट सेन्सिङको कुराहरू भयो, अर्बन प्लानिङको कुराहरूमा चाहिँ स्याटेलाइटको डाटाहरूले एकदमै हेल्प गर्ने भएको भएर हामीले स्याटेलाइटहरू चाहिँ पठाउँछौँ र त्यो जरुरी पनि छ।
तपाईँले यो अघि पेलोड स्याटेलाइटको पनि कुरा गर्नुभएको थियो होइन, त्यो भनेको चाहिँ के हो?
हजुर, त्यो चाहिँ अहिले पुल्चोकको विद्यार्थीहरू 5 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अहिले एकाडेमिक इन्टर्न उहाँहरूको हामीसँग आबद्ध भएर गर्दै हुनुहुन्छ। त्यो चाहिँ कस्तो गरिरहेको छ भने अब हाम्रो यो हिमतालहरू चाहिँ फुटिरहेको अवस्थामा चाहिँ त्यसको चाहिँ त्यस्तै प्रकारको अरू ठाउँमा पनि समस्या छ कि छैन भनेर सेन्सरहरू राखेर र त्यसले स्याटेलाइटसँग कसरी कम्युनिकेसन गरेर नासमा भएको हाम्रो यो ग्राउन्ड स्टेसनसँग कम्युनिकेसन गरेर चाहिँ कसरी चाहिँ त्यो पानीको बहावहरू बढिरहेछ अथवा त्यहाँको तापक्रमहरू के कसरी छ, प्रेसर कसरी छ, त्यहाँको मुभमेन्ट के छ जमिनको, त्यो हेर्नको लागि चाहिँ अहिले इनिसियली चाहिँ हामीले काम गरिरहेछौँ। हामीले चाहिँ त्यो ठ्याक्कै अहिले साइट लोकेसन चाहिँ फिक्स गरिसकेका छैनौँ, तर अहिले चाहिँ ग्राउन्ड टेस्ट भन्छौँ नि, अहिले नासको ग्राउन्ड स्टेसन र हामीले चागुनारायण मन्दिरसम्मको चाहिँ स्टेसनमा चाहिँ त्यो सेन्सरहरू राखेर चाहिँ काम गर्छ गर्दैन भन्ने एक प्रकारको मोडल तयार गरेर चाहिँ त्यो फेजमा पुगेका छौँ। यदि त्यो सक्सेस भयो भने चाहिँ हामीले हिमतालहरू जस्तै नजिक कता छ, अब रसुवामा होला, गोर्खा होला, अरू हिमाली क्षेत्रहरूमा चाहिँ गएर त्यहाँ सेन्सरहरू राखेर ग्राउन्ड टर्मिनल सेन्सर राखेर अनि स्याटेलाइटसँग चाहिँ कम्युनिकेसन गर्न सकिन्छ सकिँदैन भनेर चाहिँ त्यो हेर्ने खोजिरहेको छौँ उहाँहरूसित।
त्यो मोडुल चाहिँ तपाईँहरूले आफैले बनाउनु भएको हो?
हजुर, त्यो चाहिँ हामीले अहिले यहीँ बनाउँदैछौँ।
तपाईँ अब जापान पढेर आउनुभयो, त्यहाँ त अब टेक्नोलोजीमा एकदमै एडभान्स कन्ट्री हो, अब नेपालमा त्यो लेभलको छैन, तर नास्टमा बसेर चाहिँ देशव्यापी रूपमा चाहिँ तपाईँले चाहिँ टेक्नोलोजी डेभलपमेन्टमा काम गरिरहनु भएको छ, यो अन्तरलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब मैले चाहिँ यसो बुझ्दाखेरि चाहिँ अब हाम्रो दुईवटा कुरा हुँदो रहेछ यसमा म्याम। अब मेन पावरको र एकदमै सिक्ने कुरा र हामीले जान्ने कुराहरू र गर्न सकिने चाहिँ सकिँदो रहेछ। डिजाइनको पार्टहरू चाहिँ हामीले पेलोड के गर्ने, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर अगाडि चाहिँ बढाउन सकिने भयो। सेकेन्डरी कुरा भनेको चाहिँ त्यो हामीले बनाएका कुराहरू चाहिँ जस्तै स्याटेलाइटै हामीले बनायोहरू टेस्टिङ गर्ने त्यो एबिलिटी चाहिँ हामीसँग छैन अहिले। त्यो नभएको कुरामा चाहिँ अब हामीले चाहिँ जस्तै इन्डियासँग जस्तै मुनाल स्याटेलाइट चाहिँ हामीले इन्डियामा गएर टेस्ट गऱ्यौँ, बेङ्गलोरमा अनन्त टेक्नोलोजी लिमिटेडसँग। उनीहरूले चाहिँ हामीले त्यो फ्री अफ सर्भिसै गरिदिएको थियो कि नेपालले चाहिँ अब त्यो कामहरू गरिरहेछ भनेर। त्यस्तै अब हामीले चाहिँ अहिले के गरिरहेछ भने हामीले नेपालमा गर्न सक्ने कामहरू चाहिँ नेपालमा बसेर गर्ने र टेस्टिङ फेसिलिटीहरू नभएको केसमा चाहिँ हामीले इन्डिया नजिक भएको भएर र अथवा चाइना हामीले अब नजिकको कन्ट्रीहरू हाम्रो दुइटै कन्ट्री भएको कारणले गर्दाखेरि उहाँहरूलाई रिक्वेस्ट गरेर चाहिँ हामीले अहिले गरिरहेछौँ। त्यो चाहिँ 2 महिना 3 महिना लगाएर गर्ने कामहरू हुन्छ टेस्टिङ फेसिलिटीहरू, त्यो त्यहाँ गएर टेस्ट गर्ने अनि नेपाल फर्किने अनि फेरि बनाउने र फाइनली अब लन्च गर्ने स्याटेलाइट मुनालकै केसमा पनि हामीले त्यो फेसिलिटी नभएर हामीले इसरोलाई नै G2Gमा गरेर मुनाल हामीले चाहिँ हस्तान्तरण गर्दैछौँ। त्यस्तै प्रकारले चाहिँ अब अहिले चाहिँ नेपालमा गर्न सक्ने काम चाहिँ नेपालले गर्ने र त्यो गर्न नसकेको काम चाहिँ अब हामीले नेबरिङ कन्ट्रीहरूलाई नै रिक्वेस्ट गरेर चाहिँ गर्ने भन्ने नै त्यही मोडालिटी नै गर्दैछौँ।
यो मुनाल स्याटेलाइट चाहिँ इसरोलाई कहिले चाहिँ दिँदै हुनुहुन्छ?
त्यो मुनाल चाहिँ अब लगभग अक्टोबरमा मन्थ चाहिँ फिक्स भएको छ, डेट चाहिँ ठ्याक्कै फिक्स भएको छैन उहाँहरूको। अहिले चाहिँ टेन्टेटिभ डेट चाहिँ अब हामीलाई अक्टोबर भन्नुभएको छ उहाँहरूले, त्यही अक्टोबरभरि नै हुन्छ होला सायद त्यो चाहिँ।
यो स्याटेलाइट चाहिँ स्याट 1 स्याटेलाइट जस्तै हुन्छ कि या केही फरक हुनेछ यसको काम चाहिँ, मुनालको चाहिँ?
मुनाल स्याटेलाइट चाहिँ विद्यार्थीहरूले नै बनाएको, नेपालमै बनाएको। यो अन्तरिक्ष प्रतिष्ठान नेपालसँग नास्टको सहकार्यमा चाहिँ नेपालमै काठमाडौँमै बसेर नै प्लस टूको स्टुडेन्टहरूले बनाएको हो होइन। अनि तपाईँको अनि यो स्याटेलाइटमा चाहिँ ठ्याक्क हाम्रो नेपाली स्याट वानकै त्यो जुन डिजाइनलाई नै अलिकता मोडिफाइड गरेर त्यसलाई चाहिँ अलिकता सिम्प्लिफाइड बनाएर चाहिँ हामीले केही मिसनहरू चाहिँ एड गरेर चाहिँ बनाएका छौँ। जस्तै पनि साइजको हिसाब र वेटको हिसाबले चाहिँ सिमिलर भयो, तर पेलोडको हिसाबमा चाहिँ अलिकता फरक छ। जस्तै त्यसमा चाहिँ के छ भने यो अहिले मुनालमा चाहिँ अर्थ सर्फेसको चाहिँ अब भेजिटेसनहरू चाहिँ डाटाबेस तयार पार्ने भन्ने कुरा छ। जस्तै हामीले नेपाली स्याट वानमा राखेको क्यामेरा चाहिँ दिउँसो एकदम राम्रो फोटो आउँथ्यो, तर बेलुका चाहिँ अलिक अँधेरो आउँथ्यो। यसमा चाहिँ हामीले अलिकता आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर चाहिँ त्यसको इमेज चाहिँ कस्तो छ भनेर हेर्ने खालको बनाएका छौँ होइन। त्यस्तै गरेर गुड त्यसलाई चाहिँ गुड इमेज कसरी निकाल्ने भन्ने कुराहरूमा छ। अनि त्यस्तै प्रकारको अरू अब रेडिएसन डोज रेट कसरी हेर्ने भन्ने कुराहरूमा चाहिँ अलिकता पेलोड चाहिँ चेन्ज गरेका छौँ, तर त्यो डिजाइन डेभलपमेन्टमा चाहिँ लगभग नेपाली स्याट वानकै आधारमा बनाएका छौँ।
यो स्याटेलाइटहरू बनाउँदा या अरू प्रविधिहरू निर्माण गर्दा होइन, तपाईँहरूले बजेटको चाहिँ सुनिश्चितता चाहिँ कसरी गरिरहनु भएको छ? नाससँग चाहिँ त्यो लेभलको बजेट छ कि छैन?
बजेट चाहिँ ठ्याक्कै त्यो एकदम गुड क्वेसन। नेपाल सरकारले अब यसमा पनि बुझ्न चाहिँ अब अलिकता नेपाली स्याट वानको लन्च र त्यसको सफलतापछि चाहिँ यो क्षेत्रमा प्रधानमन्त्रीज्यूले पनि एकदमै सकारात्मक हिसाबले चाहिँ कुरा गरिदिनु भएको छ। हामीलाई उहाँसँगको भेटमा पनि अन्तरिक्षमा छ स्याटेलाइट पठाउन कुरामा चाहिँ उहाँ एकदम पोजिटिभ हुनुभएको र अलिकता हामीलाई त्यो एकदमै सजिलो भएको छ अहिले। अब पैसा नै ठ्याक्कै यो प्रोजेक्टलाई यति भनेर चाहिँ आएको छैन, तर अहिले चाहिँ मुनाल स्याटेलाइट चाहिँ अन्तरिक्ष प्रतिष्ठान नेपालले चाहिँ त्यो चाहिँ अब एउटा प्रोजेक्ट जस्तै ग्रान्ट पाएको हिसाबले त्यसरी मिलाएर हामीले गऱ्यौँ। लन्च कस्ट चाहिँ इन्डिया सरकारले त्यो फ्री अफ कस्ट गरिदिनु भएको कारणले र अरू सर्भिस कस्टहरू चाहिँ नेपाल जसरी नासले चाहिँ सहयोग गर्दको हिसाबले त्यसरी भएको छ। तर यो एकदमै एक्सपेन्सिभ हुने भएको कारणले गर्दाखेरि चाहिँ अब नेपाल सरकारले अलिकति सहयोग गर्छ भन्ने हामी चाहिँ अहिले चाहिँ आशामा छौँ। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ जस्तो छ हामीले काम चाहिँ गरिरहेछौँ बजेट यताउति मिलाएर। म्याडम,
विज्ञान तथा प्रविधि इन्द्रेणीमा पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्थ्यो नास्टका वैज्ञानिक हरिराम श्रेष्ठसँग गरिएको स्याटेलाइट सम्बन्धीको अन्तर्वार्ता। अब पुनः जोड्दैछौँ अन्तर्वार्तातर्फ। यो अब अन्तरिक्ष र अब स्याटेलाइटको कुरा गरिरहँदाखेरि चाहिँ नेपालको अवस्था, पोजिसन चाहिँ दक्षिण एसियामा कुन स्थानमा छौँ हामी, अनि ग्लोबली हेऱ्यौँ भने चाहिँ हामी चाहिँ के छौँ?
अब चाहिँ हामी अलिकता नन स्पेस फेरिङ कन्ट्रीबाट अब स्पेस इमर्जिङ स्पेस कन्ट्री भन्दै जान्छ यसमा चाहिँ। जस्तै अब हामीले नेपाली स्याट वान लन्च गरिसकेपछि चाहिँ वर्ल्ड वाइड हेर्ने त्यो म्यापिङमा चाहिँ अब हाम्रो स्याटेलाइट लन्च भएर यसले राम्रोसित काम गरेको भन्ने चाहिँ देखियो। त्यस्तै गरेर अहिले ओरियन स्पेस टेक्नोलोजीले चाहिँ त्योभन्दा अलिकता सानो क्युबस्याट, जसलाई चाहिँ पकेट क्युबस्याट भन्छ, त्यो पनि नेपालकै नाममा पठाएको थियो। उनीहरूले सायद स्पेनबाट पठाएको थियो। त्यो हिसाबले गर्दाखेरि दुईवटा स्याटेलाइट चाहिँ नेपालको देखिन्छ म्यापिङमा। र साउथ एसियामा हेर्ने हो भने चाहिँ अब इन्डिया त एकदमै बिग हाउस भइहाल्यो होइन। त्यसपछि चाहिँ बङ्गलादेशले पनि आफ्नो कम्युनिकेसन स्याटेलाइट चाहिँ लन्च गरिसकेको छ। तर यो रिजनमा चाहिँ अब नेपाल, श्रीलङ्काहरू चाहिँ हामी उस्तै उस्तै नै छौँ भनौँ न। हामी चाहिँ बामे सहरबाट अलिकता अब हिँड्ने अवस्थामा चाहिँ पुगेका छौँ, किनभने हाम्रो मेन पावर चाहिँ एकदमै अहिले बढिरहेको छ। अब हामीले चाहिँ ठुलै स्याटेलाइट माइक्रो स्याटेलाइट बनाउन सक्यौँ भने पनि हामी चाहिँ सबै नेपालीहरूले बनाउन सक्छौँ भन्ने अवस्थामा चाहिँ हामी त्यो लेभलमा चाहिँ पुगेका छौँ अहिले।
अब तपाईँको एजुकेसन त यहीँ नेपालबाटै हुने होइन?
हजुर हो, म चाहिँ स्कुल लेभल चाहिँ पालुङटार गोर्खा भयो, लुइटेल स्कुल श्री अमरज्योतिमा भयो। त्यसपछि एसएलसी चाहिँ फेरि मेरो पछि हेटौँडामा सिद्धार्थ माध्यमिक विद्यालय भन्छ, अहिले सिद्धार्थ उच्च माध्यमिक विद्यालय भयो। र मेरो डिप्लोमा हुँदै मैले सिटिभिटीको डिप्लोमा इलेक्ट्रिकलमा गरेँ। त्यसपछि मेरो ब्याचलर चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको कलेज अफ आइटिएम इन्जिनियरिङ भन्नेबाट चाहिँ मैले त्यहाँबाट ब्याचलर गरेपछि मास्टर र मेरो अहिले पिएचडी चाहिँ क्युटेकबाट नै भयो।
अब तपाईँले नेपालमा पनि अध्ययन गर्नुभयो र उच्च शिक्षाको लागि मात्रै पछि मास्टर्सको लागि चाहिँ बाहिर जानुभयो होइन, जापान जानुभयो। धेरैले चाहिँ नेपालमा त्यो लेभलको एजुकेसन छैन, हामीले चाहिँ बाहिरै जानुपर्ने बाध्यता छ, अझ साइन्स एन्ड टेक्नोलोजीको कुरामा त धेरै पछाडि छौँ भनिन्छ। तपाईँको अनुभवले चाहिँ के भन्छ?
हजुर, मैले त्यस्तो के बुझेँ भने नेपालमा पढाइ छ त्यो नहुने होइन, अहिले चाहिँ अब धेरै नै अगाडि राम्रै छ जस्तो लाग्छ। अलिकता हाम्रो चाहिँ थ्योरिटिकल चाहिँ फोकस चाहिँ हो कम्पेयर टु जापान। मैले अब जापान अध्ययन गरेको हिसाबले अब त्यहाँ चाहिँ कस्तो छ भने जस्तै मैले कुनै चिज डेभलप गर्छु बनाउँछु भन्यो भने प्रोफेसरले उसलाई मात्रै उहाँलाई के भन्नु पर्थ्यो भने रिजन दिनु पर्थ्यो किन र के को लागि भनेर भनेपछि professor is agree then we can do anything होइन। त्यो भनेपछि पैसा चाहिँ समस्या म यो बनाउँछु भन्यो भने प्र्याक्टिकल एकदमै फोकस थियो। नेपालमा चाहिँ अलिकति थ्योरिटिकल फोकस हो, तर जापानमा चाहिँ एकदमै प्र्याक्टिकल फोकस छ। र मैले चाहिँ एकदम भिन्नता चाहिँ त्यो देखेँ। र सजिलो के भनेको अलिकति प्रोसिड्योर चाहिँ एकदमै फरक छ। नेपालमा चाहिँ अब एक लेभलले अब माथिल्लो लेभल, माथि लेभलले माथि लेभल एकदमै जानुपर्ने, त्यहाँ चाहिँ डाइरेक्ट जस्तै स्टुडेन्टले प्रोफेसरलाई भनेपछि बिचको ब्युरोक्रेसी चाहिँ के पनि हुन्थेन, एसिस्ट गर्ने मात्रै हुन्थ्यो होइन। त्यो चाहिँ युनिभर्सिटीको केसमा चाहिँ भनेपछि मैले के काम गर्छु भने professor is agree then we can do anything भन्ने हुन्थ्यो। नेपालमा चाहिँ अब त्यो अलिकति त्यो चाहिँ गाह्रो छ। र बेसिक कुरा नै के भने प्र्याक्टिकल चाहिँ नेपालमा भन्दा जापान एकदमै धेरै हुन्छ र एकदमै पैसा चाहिँ खर्च गर्ने चाहिँ मैले देखेँ त्यहाँ, मेरो अनुभवमा पनि त्यो चाहिँ।
निजी क्षेत्रमा पनि रकेट लन्चको लागि धेरै प्रयासहरू भएका छन् नि त होइन, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
रकेटको केसमा चाहिँ अब नेपालबाटै लन्च गर्न चाहिँ एकदमै गाह्रो छ। जियोग्राफिकली पनि अब हामी नेपाल चाहिँ चाइना र इन्डियाको एकदमै क्लोज बोर्डरमा छौँ। त्यसले चाहिँ अलिकति कस्तो भन्छ नि, यहाँ सायद अराउन्ड 60 to 80 किलोमिटरको पेरिफेरीमा चाहिँ गर्न नमिल्ने भन्छ र हामी त सी एक्सिस पनि नभएको र डेजर्ट पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई एकदम गाह्रो कुरा हो र हामीलाई त्यो गर्न पनि दिँदैन यो होइन, इन्टरनेसनल यो अथोरिटी बोर्डले। त्यो भएको कारणले गर्दा हामीले बनाउने डेभलप गरेको डिजाइन र डिजाइन गरेको रकेटलाई चाहिँ हामीले चाहिँ सायद इन्डिया नै अथवा चाइना अदर कन्ट्री होइन, हामीले सहयोग नलिकन चाहिँ यो गर्न सम्भव चाहिँ छैन। र हामीले फेरि कसरी बुझ्नुपर्छ भने रकेट भन्ने कुरा चाहिँ अब एकदमै महँगो पनि छ र एकदम सुरक्षाको हिसाबले पनि यो इम्पोर्टेन्ट कुरा भएको कारणले गर्दाखेरि चाहिँ र यसले चाहिँ हामीले चाहिँ अब छिमेकी राष्ट्रहरूलाई चाहिँ हामीले एकदमै विश्वासमा लिएर नै र सहयोग लिएर नै यो गर्नुपर्ने चाहिँ देखिन्छ। नेपालमा यो चाहिँ अब अहिले रकेट बनाउन चाहिँ अब म्याक्स 24ले चाहिँ लिडिङ गरिरहेको छ र उनीहरू हामीसितै बसेर पनि काम गरिरहेछन्। अनि हामीले त्यही हिसाबले पनि अब अलिकता डिप्लोमेटिक हिसाबले चाहिँ सहयोग गर्न सकिन्छ कि भनेर चाहिँ लन्च गर्नलाई चाहिँ हामीले चाहिँ ट्राई चाहिँ गर्दैछौँ नेपालको तर्फबाट चाहिँ।
अब यो अन्तरिक्ष सम्बन्धी अनुसन्धान रिसर्चका काम चाहिँ के कस्ता भएका छन्? नासले चाहिँ के कस्तो गर्न सकेको छ यसमा?
अहिले चाहिँ ठ्याक्कै मेरो चाहिँ अब सिस्टम इन्जिनियरिङ भएर म चाहिँ फोकस स्याटेलाइट रकेटमै मैले बढी फोकस गर्दै थिएँ। अहिले हामी नासाबाट चाहिँ फर्केर नेपालमै काम गर्ने भनेर नासासँग जोडिनु भएको छ। एस्ट्रोफिजिक्समै काम गर्नुभएका सरहरू आउनुभएको छ, डाक्टर रमेश कोइराला, डाक्टर ऋषि पौडेल सरहरू हामीसँग जोडेर काम गर्दै र हामीले अलिकति यसमा पनि अब फोकस गर्दैछौँ। त्यसै गरेर मास्टर गरेर आउनुभएको धेरै साथीहरू हुन्छ, इन्टर्नमा हुनुहुन्छ र त्यो अनि हामी जापानको टोकियो युनिभर्सिटीसँग मिलेरै जिपिएस सम्बन्धीको पनि काठमाडौँ भ्यालीको ट्राफिक कन्जेक्सन मोनिटरिङमा पनि काम गर्न सकिन्छ भनेर चाहिँ त्यो लागिरहेको छौँ। र हामी चाहिँ अलिकति स्पेसको एप्लिकेसनको फिल्डमा र सिस्टम इन्जिनियरिङको र यता एस्ट्रो फिजिक्स सम्बन्धीको कामहरू चाहिँ प्यारलली नै लान खोजी चाहिँ राखेका छौँ। तर अहिलेको चाहिँ इनिसियल फेजमै छौँ तत्कालको अवस्थामा चाहिँ।
कति वर्ष भयो तपाईँले नासमा बिताउनु भएको?
ल 15 पो भयो त, 15 वर्ष हुन लाग्यो। अहिले चाहिँ म स्पेस रिसर्च सेन्टरको हेड भन्छ, तर म प्राविधिक अधिकृत हो। अहिले चाहिँ तत्काल चाहिँ नासमा छु प्रविधि संकायमा होइन। अनि यहाँ चाहिँ अब काम गरेको चाहिँ लामै समय भयो। अहिले चाहिँ अब तत्काल चाहिँ अब यही विषयहरूमा बसेर काम गरौँ भनेर चाहिँ मैले अब इन्टर्नको धेरै नै भन्दा स्टुडेन्ट लिइरहेको छु। अनि आरए भन्नुभयो, एआरएफहरू उहाँहरू पनि जोडेर चाहिँ काम गरेर अलिकति युनिट चाहिँ ठुलो बनाउन चाहिँ खोज्दैछु र युनिटलाई सेन्टरमा कसरी लाने भनेर त्यता चाहिँ होमवर्क गर्दैछौँ अहिले तत्काललाई चाहिँ।
अन्त्यमा चाहिँ हाम्रो रेडियो सुनेर बसिरहनुभएका भाइ बहिनीहरू जो चाहिँ यो विज्ञान र प्रविधिको क्षेत्रमा केही गर्न चाहन्छन्, उनीहरूलाई के सन्देश दिनुहुन्छ?
यसमा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अथवा विज्ञान प्रविधिमा लाग्न खोज्नुभएकोहरूलाई चाहिँ तपाईँलाई जे विषयमा इन्ट्रेस्ट लाग्छ त्यसमा चाहिँ बढी फोकस हुनुहोला र स्पेस सम्बन्धीको कुनै विषयमा केही कुरा बुझ्न मन लाग्यो, इन्टर्नसिपको कुराहरू बाह्र पढेर बस्नुभएको, ब्याचलर गर्नुभएको छ भने हामीसित जोडेर काम गर्न सक्नुहुन्छ, तपाईँहरूलाई स्वागत छ। र स्याटेलाइट, रकेट यी विषयहरूमा तपाईँलाई केही अप्ठ्यारो क्वेसनहरू छन्, केही जिज्ञासा छन् भने पनि तपाईँहरू नास्ट भिजिट गर्न सक्नुहुन्छ। र तपाईँहरूको उज्जवल भविष्यको चाहिँ तपाईँले जे जान्नुभएको छ त्यसमै फोकस हुनुभयो भने तपाईँहरूलाई चाहिँ पछि राम्रो हुन्छ भन्ने शुभकामना, राम्रो हुन्छ भन्छु र शुभकामना पनि दिन चाहन्छु।
श्रोता, विज्ञान तथा प्रविधि इन्द्रेणीमा अब पालो भएको छ रोचक प्रसङ्गको। श्रोता, के तपाईँलाई थाहा छ मांसपेशीको मात्रा नगुमाई तपाईँ तौल घटाउन सक्नुहुन्छ? तौल घटाउनु धेरैका लागि कठिन परीक्षा हो र यो विभिन्न तरिकाले घटाउन सकिने भए पनि सबै एउटै सिद्धान्तमा हुन्छन्। त्यो के हो भने हामीले सेवन गर्ने भन्दा बढी क्यालोरी शरीरले खर्च गर्नु हो। यसो गर्दा शरीरले खास गरी बोसोको रूपमा सञ्चय गरेको ऊर्जालाई शरीर चल्ने इन्धनका रूपमा प्रयोग गर्छ। स्वस्थ खानेकुरा र नियमित शारीरिक गतिविधिबाट नै यो लक्ष्य हासिल गर्न सकिन्छ। तर कति क्यालोरी घटाउनु छ र हाम्रो खानाको गुणस्तर कस्तो छ त्यो अनुसार मानिसले केवल शरीरको बोसो मात्र नभई मांसपेशी पनि गुमाउन सक्छ। विज्ञहरूका अनुसार एकदमै थोरै मांसपेशी हुनु एकदमै धेरै बोसो हुनु जत्तिकै हानिकारक हुन सक्छ। मांसपेशीको मात्रा घट्ने बित्तिकै खाना ऊर्जामा बदलिने प्रक्रिया मेटाबोलिजम ढिलो हुन थाल्छ। शरीरले चुस्त रूपमा बोसो पगाल्न सक्दैन र छाला झोलिएको देखिन सक्छ। साथै मांसपेशी गुमाउँदा त्यसको बल, शारीरिक धैर्य र दीर्घकालीन स्वास्थ्यमा असर गर्छ र वजन घटेको अवस्थामा कायम राख्न थप कठिन बनाउँछ। त्यसले गर्दा डाइटिङको जोखिम पनि बढाउँछ। त्यसैले गुणस्तरीय वजन घट्नु भनेको केवल तपाईँको वजन घट्नु मात्र होइन, शरीरको काम र मांसपेशी जस्तो महत्त्वपूर्ण भाग संरक्षण गर्नुपर्ने हो। कोही मानिस जब क्यालोरी डेफिसिट, सेवन गरेको क्यालोरी भन्दा खर्च गरेको क्यालोरी बढी हुने अवस्थामा हुन्छ, शरीर यसलाई ऊर्जा अभावको रूपमा अनुभव गर्छ र बचाउको रूपमा ऊर्जा संरक्षण मोडमा जान्छ। आराम गरेको अवस्थामा सबैभन्दा बढी ऊर्जा खर्चिने तन्तु मांसपेशी भएकाले क्यालोरी अभावको समयमा शरीर यसलाई विलासिताको रूपमा हेर्न थाल्छ। उदाहरणका लागि सङ्कटको समयमा कुनै कम्पनीले आफ्नो सबैभन्दा महँगा विभागहरू बन्द गरेर खर्च घटाउँछ। यदि क्यालोरी घटाउने काम धेरै कठोर वा खराब योजनामा गरिएको छ भने शरीरले ऊर्जा बचाउन मांसपेशीका तन्तुहरू गलाउन पनि सक्छ। त्यसो हो भने वजन घटाउँदा मांसपेशी चाहिँ कसरी जोगाउने त? विज्ञहरूका अनुसार प्रोटिन र पानी चाहिँ मांसपेशी जोगाउने बलियो आधार हो। करिब 70% मांसपेशी पानी हो। त्यसैले यसले राम्ररी काम गर्नका लागि सही मात्रामा पानी पिउन जरुरी छ। त्यसको अर्थ शरीरको 1 किलोग्राम बराबरको वजनको करिब 30 देखि 40 मिलिलिटर पानी मानिसले दैनिक पिउनुपर्छ। कोशिकाले राम्ररी काम गर्न र मांसपेशी ठिक रहनका लागि पनि पानी आवश्यक रहन्छ। यदि मांसपेशीमा पर्याप्त पानी पुगेको छैन भने त्यसको आयतन र काम गर्ने क्षमतामा पनि कमी आउँछ र पानीको साथमा पर्याप्त मात्रामा प्रोटिन खानु पनि उत्तिकै महत्त्वपूर्ण छ। हौस् त श्रोता, यिनै प्रसङ्गसहित विज्ञान तथा प्रविधि इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक विषयवस्तुका साथमा तपाईँ र मेरो भेट हुने नै छ। तबसम्म न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै सुनिता बिदा हुन्छु। नमस्कार।